एउटा भिजन भएको मेयर आउँदाखेरि जसलाई कतिपय महानुभावहरूले चाहिँ भिजन नभएको पनि भन्नुहुन्छ, तर उहाँले त्यो कुरा स्वीकार्नुहुन्छ, किनकि उहाँले भिजन मसँग छैन तर म काम गरिरहन्छु, म काम गरेर रिजल्ट देखाउँछु, काम गरेर रिजल्ट मात्र हेर्नु होला भन्नुहुन्छ। ल, यो पनि one of the example of visionary mayor of Harka Sampang. नगरपालिकामा योभन्दा अगाडि पनि यो हर्क साम्पाङ मेयर साहब आउनुभन्दा अगाडि पनि तपाईँ नगरपालिकामै हुनुहुन्थ्यो नि होइन?
हजुर हो, हजुर हो,
के यो मतलब मेयर साहबकै गाडी नै चलाउँदै हुनुहुन्थ्यो?
हो हजुर।
के फरक पाउनु भयो त पहिलाको मेयर र अहिलेको मेयरमा?
पहिला पूर्वको अब हजुरले एकदमै अलिक त्यो विवादिलो नै प्रश्न सोध्नुभयो, तैपनि अब धेरै जनताले देखिराख्नु भएको छ।
यति चाहिँ होइन, विवाद भन्दा पनि मैले फरक, किनभने हामीलाई त सबै जनतालाई त पहिलेको मेयर साहबहरू अथवा पहिलेको जनप्रतिनिधिहरू र अहिले हर्क साम्पाङ आइकनको जनप्रतिनिधि धेरै फरक देख्छौँ नि त। तपाईँको आँखाले के देख्छ भन्न खोजेँ, मैले विवाद ल्याउन खोजेको होइन।
होइन, मेरो पनि त्यही हो। किनभने यस्तो छ, म एउटा कर्मचारी भएर अब फल्ना राम्रो ढिस्का नराम्रो भन्ने चाहिँ अलिकति मिल्दैन।
भन्ने कुरा त आएन, त्यही पनि तपाईँको एउटा
तर पनि तपाईँको हामीलाई काम गर्ने मान्छेलाई चाहिँ अलिकति सहज चाहिँ अहिलेकै मेयर साहबबाट छ।
सहज छ है। ल, म आज तपाईँहरूलाई धरान 16 स्थित यो मेयर पार्कदेखि अलिकति मासतिर एउटा अनौठो कालो सिसाको घरमा आइपुगेको छु, देखाउन लागिरहेको छु। ल, यो अनौठो सिसाको गोलो घर, जसलाई हामी गोलघर भन्छौँ, यसको यो बनाउनुको उद्देश्य चाहिँ धरानका मेयर हर्क साम्पाङको भिजन अनुसार यहाँ बहुभाषिक पाठशाला, विभिन्न भाषाहरूको पाठशालाको एउटा लाइब्रेरी अथवा पाठशाला नै यहाँ सञ्चालनमा आउने भन्ने कुरा छ र यो निर्माणाधीन अवस्थामा छ। र यो गोलो घरको सिसा लाउने काम चाहिँ कम्प्लिट भइसकेको छ र यसलाई अब यो जुन वरिपरि यो टाइल लाउने काम चाहिँ धमाधम भइरहेको रहेछ। यी हेर्नुहोस्, टाइल लाउने महानुभावहरूले लगाइराख्नु भएको छ। ल हेर्नुहोस्, यो गोलो घरभित्र चाहिँ एकदम हावा जाने नसक्ने अथवा गर्मी हुने भएकोले एसीका व्यवस्थाहरू पनि गरिएका छन्। र यो बाहिर एउटा एकदम मनोरम पार्क बन्ने देखिन्छ। र यहाँ हेर्नुहोस्, यो स्टेप स्टेप गरेर राखिएको छ, यो सायद यो पार्ककै लागि होला। ल, यस्तो मनोरम पार्क बन्दैछ धरानमा भन्छु म चाहिँ। ल, यहाँ एसी जडान पनि गरिएको छ, हेर्नुहोस् यहाँनिर एसी। यो एसी चाहिँ सायद यो भित्र गर्मी हुने भएको कारणले, तातो हुने भएको कारणले गर्दा लगाइएको हुनसक्छ। ल, आज म ठ्याक्कै यहाँ बिहानै आउनुको कारण चाहिँ सोमबार शनिबार वैशाख 13 गते, नयाँ वर्षको 82 साल वैशाख 13 गतेको यो बिहानै आउनुको कारण चाहिँ यो क्षेत्रमादेखि उता पारिपट्टि चाहिँ हाम्रो सर्दु खोला छ। हेर्नुहोस् यहाँ सर्दु खोला, र यो सर्दु खोलाको यो छेउमा जुन यो तटबन्धन गरेर यो पार्कहरूलाई अथवा यताको क्षेत्रहरूलाई बचाउनुको निम्ति चाहिँ यहाँ हेर्नुहोस्, यो ट्र्याक्टरहरू हेर्नुहोस्, ल ट्र्याक्टरहरू हेर्नुहोस्, अनि त्यसपछि तारजालीहरू हेर्नुहोस् र मान्छेको श्रमदाताहरूको सङ्ख्या हेर्नुहोस्। अनि यहाँ एउटा जेसिबी पनि राखिएको छ। यो राख्नुको प्रमुख उद्देश्य चाहिँ यो एरियालाई तटबन्धन गरेर अथवा यसलाई चाहिँ यहाँ आरसिसी ढलान पनि गरिएको रहेछ। यहाँ हेर्नुहोस् तल, म तपाईँलाई थोरै देखाउन लागिरहेको छु। हो, यस्तै तरिकाले आरसिसी ढलान गर्नको लागि यहाँ ढुङ्गा सङ्कलन हुने कुरा पनि तपाईँलाई जानकारी गराउँछु। र हाम्रो यो आजको श्रमदानको स्थल ठ्याक्कै यो गोलघरको तलतिर छ र यहाँ भर्खर मेयर साहबको एसेम्ब्ली र एउटा जुन श्रमदान सुरु हुनुभन्दा अगाडिको हाम्रो श्रमदान गीत गाउने चलन छ र त्यो गाउन सुरु गरिसकेको छ। ल हेर्नुहोस्, यसरी यो बगरैभरि अब मान्छे बिहानीको समयमा यति छ भने आउने क्रम जारी छ। ल, अब यो आज दिनभरिमा नै यो तटबन्धन लाउने काम, तारजाली बुन्ने काम सायद सकिन्छ होला, किनकि श्रमदाताहरूको उल्लेख्य उपस्थिति छ। ल हेर्नुहोस्, यस्तो छ। ल, यो एरिया एकदम यहाँनिर घाँसहरू राखिएको छ। म तपाईँलाई अहिले चाहिँ यो पार्कको पनि अलिकति अवलोकन गराउँदैछु। यो घाँस यसरी रोपिएको छ, हेर्नुहोस् है, मजाले कार्पेट बिछ्याइएको जस्तो गरेर। ल, यही स्थानमा चाहिँ हाम्रो आजको श्रमदाताहरूको लागि चाहिँ खाना खुवाउनको लागि यही पार्कको छेउमा चाहिँ यहाँ किचन पनि चलिरहेको छ। र हरेक शनिबार चाहिँ यसरी श्रमदाताहरूको लागि खुलेर आर्थिक दाताहरूले आर्थिक दान गरेर चाहिँ अथवा दिएर चाहिँ यो श्रमदाताहरूको लागि खाना खुवाउने चलन पनि छ र यो चलन धरानले आजभन्दा 3 वर्ष अगाडिदेखि सुरु गरेर निरन्तर प्रत्येक शनिबार गरिरहेको छ। र म यहाँ तपाईँलाई खाना पाक्दै गरेको ठाउँमा पनि लाँदैछु र म अब श्रमदान स्थलतर्फ जाँदैछु। हाम्रो शङ्करजी, ल यस्तो छ है। शङ्करजी, एक दुईवटा कुरा बोलिदिनुहोस् न, आज यो किन यहाँ अकस्मात यो हाम्रो गोलघरमा पो देख्छु तपाईँलाई?
ए यो त हाम्रो अनि जे पनि काम, नमस्कार, जे पनि काम हुन्छ नि यो श्रममा ऐतिहासिक काम भइरहेको छ।
हजुर हजुर हजुर, ऐतिहासिक
आजको चाहिँ अब यो हाम्रो यही गोल घर भनेको चाहिँ नेपालको नै नमुना घर हो।
नमुना पहिलो घरै हो।
यो घर चाहिँ तपाईँको अब उताबाट चाहिँ बाढीले चाहिँ हानेर यो हाम्रो जुन छ नि यो कम्पाउन्डलाई पनि हान्लाई भन्ने डर भइसक्यो।
हजुर, हान्ने डरले
यहाँ हान्ने त फेरि तलतिर पहिल्यै बनाएको मेयर पार्क छ, त्यो पार्कलाई पनि इफेक्ट गर्ने भयो।
तल पनि हान्छ, पार्कहरू पनि। हजुर, गर्ने भयो,
त्यसो भएको हुनाले चाहिँ आज मेयर साहबले चाहिँ सिधै यता लिएर आउनु भएको छ, किनभने यो बचाउनु भनेको हाम्रो नगरको सम्पत्ति इन्कम सोर्स बचाउनु हो।
सम्पत्ति बच्नु हो। हजुर हजुर
त्यसो भएर चाहिँ आज चाहिँ हाम्रो मेयर साहबले सबै श्रमदाताजीहरूलाई एकट्ठा बनाएर आज यहाँ श्रम गराउँदै हुनुहुन्छ।
हजुर। यो गोलघर बनाउनुको उद्देश्य चाहिँ के रहेछ? मैले चाहिँ बहुभाषी पाठशाला भन्ने त छ होइन?
यो चाहिँ एकदमै हजुर, यो चाहिँ हाम्रो आफ्नो जात जाति सबैको धर्म हुन्छ, आफ्नो आफ्नो भाषा हुन्छ नि, त्यो चाहिँ मेटाएर नजाओस्।
नजाओस्,
किनभने हजुर के थरी पर्नुभयो हो, हजुरको अब त्यो जुन छ नि हो कल्चर अनुसारको संस्कृति अनुसारको चाहिँ आफ्नो आफ्नो कल्चर बचाउनु पर्छ।
म नेवार हो। कल्चर अनुसारको, संस्कृति अनुसारको पठन पाठन पनि हुने, पठन पाठन पनि हुने कि यो एउटा म्युजियम जस्तो मात्रै हो यो?
होइन, हुन्छ, पठन पाठन पनि हुन्छ। अब कोही अब इच्छुक त्यस्तो हुन्छ नि, टिचर हुन्छ, त्यसमा स्टुडेन्ट, अब मै पनि आउँछु होला, मेरो अब म तामाङ भएँ होइन, मलाई तामाङ भाषा आउँदैन हेर्नुहोस् होइन, सिक्नु पर्यो आफ्नो।
हजुर, ए आफ्नो भाषा आउँछ, अनि सिक्नु पर्यो होइन? आफ्नो भाषा संस्कृतिको त जगेर्ना गर्नुपर्छ नि, हामीले गरिएन भने त हाम्रो भाइ पछिको पुस्ताले त झन् बिर्सिँदै
एक पैसा भन्ने चाहिँ कमाउनु सकिन्छ क्या, तर यो चिजहरू चाहिँ तपाईँको हो करोडौँमा पनि किन्न पाइन्न क्या यो चिजहरू।
हो, संस्कृति त कमाउन सकिँदैन नि त, किन पाइँदैन।
अनि
अनि आज यहाँ चाहिँ हाम्रो यो श्रमदाताहरूको लागि यो म यसो देख्दैछु, किचन पनि चलिरहेको देख्छु होइन? तपाईँ पनि लगभग यो श्रमदान सुरु भएदेखि प्राय धेरै जसो श्रमदान पनि गर्नुहुन्छ, हार्डवर्क गर्नुहुन्छ, किचनमा पनि त्यतिकै सघाएको देख्छु। आज पनि तपाईँ किचनमै सघाउनै हो?
आज किचनमै आज मासु छैन, आज मासु नभए पनि सादा हो
हजुर, आज सादा हो? सधैँ मासु भात खायो भन्थ्यो त अनि अरूले त, अनि आज चाहिँ हामी न्युट्रेला भात खाने हो, एकदम खाने हो, दाताले दिए अनुसार।
होइन। अब यस्तो छ, दाताले दियो भने मासु भातै खाने हो। अब हामी आफैले खरिद गरेर उ गरेर खाँदाखेरि भनेको चाहिँ त्यसो छ सर।
अलिक महँगै पर्छ होइन? हजुर,
अब हाम्रो यो काम धरानबाट चाहिँ एउटा मूल फुटेको छ। उहाँले जुन हामीलाई एउटा बाटो देखाइदिनु भएको छ, मार्ग देखाउनु भएको छ, त्यो मार्गमा
म तपाईँलाई एउटा सानो अहिलेसम्म मैले तपाईँलाई सायदै यसरी सोधेको थिइनँ, आज एउटा कुरा सोध्न मन लागेको सोधौँ।
सोध्नुहोस् हजुर।
हजुर, अब न
किन भन्नुहुन्छ भने उहाँले जुन तरिकाले कामहरू अराउनुहुन्छ, अब हाम्रो मेयर साहबले चाहिँ जितेर आउनु भइकन उहाँले जुन तरिकाले आफै लिड गर्नुभएको छ अगाडि, जुन अब उहाँले चाहिँ बसेर यो गर्नु त्यो गर्नु भनेर फोन मार्फत पनि त अराउनु सक्नुहुन्थ्यो, तर उहाँ जुन आफै खट्नुहुन्छ नि त्यो नै उहाँको सक्सेस हो क्या।
हो हो हो, उहाँ
किनभने उहाँ आफै अब किनभने घरमै पनि एउटा कुरा गर्नुहोस्, बाबुआमा चाहिँ काम मरेर गरिरहेको छ भने छोराछोरी हेरेर बस्छन् र बस्दैनन् नि त, उनीहरूलाई पनि अप्ठ्यारो लाग्छ, अर लाग्छ, त्यसपछि छोराछोरी पनि सघाउँछन् के सर, भनिराख्नु पनि पर्दैन क्या।
बस्दैन बस्दैन हो, अप्ठ्यारो लाग्छ, केही न केही त सघाउन आउँछ। हजुर,
हामी यसरी गरिरहेछौँ के हो छोराछोरी भन्दाखेरि उनीहरूले पनि बुझ्छन् नि त।
भनेपछि एउटा अभिभावकको भूमिका खेलिराख्नु भएको छ अहिले अर्को साम्पाङ सरले।
त्यस्तै उहाँले हो त्यही हो। अब उहाँले जुन तरिकाले जितेर आउनुभयो त्यो अनुसार उहाँले चाहिँ अब खानेपानी चाहिँ त्यो तरिकाले गर्ने भन्नुभयो।
तपाईँलाई मैले अलिक क्रस गरेँ होइन, तपाईँलाई जस्तै छुट्टी, तपाईँ त एउटा कर्मचारी होइन, शनिबार छुट्टी आफ्नो फ्यामिलीलाई पनि समय दिनुपर्ने होइन भन्ने लाग्दैन श्रमदानमा आइरहँदाखेरि?
उहाँ हुन्जेलसम्म त्यो ऊ छैन, अब पछि हेरौँ, अब पछि उ गरौँला न अहिले, किनभने हामी अहिले कति पनि ढिलो गर्नुहुन्न क्या।
होइन, यस्तो फेरि
यो विकासको लागि यहाँ सुन्नु न एकैछिन, यो विकासको लागि हामी किन जोडिनुपर्छ भन्दाखेरि हाम्रो जिन्दगी त यसो उसो गइहाल्यो नि, हाम्रो छोराछोरीले पनि तपाईँको दुःख नपाओस्, हामीले जस्तो दुःख नपाओस्, पानीको लागि काकाकुल भएर बस्नु नपरोस् होइन।
गइहाल्यो हामी हो, नपाओस्, हामीले यस्तो समस्या नपरोस्।
अब विकासको लागि भयो, अरू बाटो घाटो हरेक कुरामा चाहिँ हामीले जस्तो चाहिँ अब दुःख नपाओस्। अब देश अरू देशहरू कहाँबाट कहाँ पुगिसकिसक्यो होइन।
हो हो, यो सोच चाहिँ तपाईँ र मेरो सोच चाहिँ ठ्याक्कै मिल्यो होइन। म पनि कुनै काम गर्छु होइन हप्तैभरि, अनि कहिले शनिबार आओस् जस्तो हुन्छ क्या मलाई पनि।
हो नि सर,
तपाईँलाई पनि सायदै अब
शनिबार त कुनै हालतमा छुटाउनु हुँदैन। अब मेयर साहबले भन्नुभएको एउटा, उहाँले भन्नुभएको के छ भन्दाखेरि 6 दिन पेटको लागि हामी जस्तो लागि चाहिँ 6 दिन पेटको लागि हामीले काम गर्नै पर्छ हेर्नुहोस्, एक दिन चाहिँ देशको लागि भनेर भन्नुहुन्छ, त्यो एकदम सही हो।
छुटाउने हुँदैन, धरान बाहिरै गइयो भने मात्रै हो। एक दिन पेटको लागि गर्नै पर्छ, नगरी त हुँदैन होइन। यो त एकदम म पनि यही भन्दै आउँदै थिएँ कि तर मैले चाहिँ यसलाई अलिकति चेन्ज गरेको छु भने नि, अहिले मेरो पर्सनमा चाहिँ घन्टामा 24 घन्टा हुन्छ, 12 घन्टा काम गर्ने, 8 घन्टा आराम गर्ने, 20 घन्टा भयो, 4 घन्टा उब्रेको चाहिँ यसो मनोरञ्जन र यसो होइन श्रमदान पनि भइरहेको छ भने त्यहाँ पनि गइदिने होइन।
हो, मनोरञ्जन यसो फ्यामिलीसँग इष्टमित्र यताउति।
त्यो 4 घन्टा चाहिँ हामीले फ्री टाइम क्या राख्नुपर्छ भन्ने चाहिँ दैनिक होइन र।
हजुर,
हस् त, धन्यवाद तपाईँलाई होइन, अलिकति काम गर्दै गर्दा डिस्टर्ब गरेँ।
हस् सर, हजुर।
ल हेर्नुहोस् यहाँनिर हाम्रो शङ्करजी, हाम्रो मेयर साहबको चाहिँ स्कर्पियो गाडी चलाउनुहुन्छ विगतदेखि नै। ल यस्तो ठाउँमा चाहिँ हामीले आज यो चाहिँ पानी, खानेपानी हेर्नुहोस्, यो तार जालीहरू हेर्नुहोस् है। र खानेपानी ट्याङ्करले हाम्रो नियमित श्रमदाता हुनुहुन्छ हाम्रो दाई। ल हेर्नुहोस् यहाँनिर धरानमा यसरी श्रमदान भइरहेको छ। अब म तपाईँलाई ठ्याक्कै श्रमदान स्थलतर्फ लाँदैछु।